देशको कुना काप्चाको बारेमा जानकारी र रमाइलो कुराकानी, साथसाथै get some good music.
यो हो के छ नेपाल।
Your favorite call-in show.
हजुर, यो हो के छ नेपाल, your favorite call-in show is back again here on Radio Kantipur Radio राष्ट्रको हप्ताको 6 दिन फ्रम सन्डे टिल फ्राइडे कार्यक्रम आउने गर्दछ र विभिन्न प्रस्तोताहरूको साथमा तपाईँहरूले यो कार्यक्रम सुन्न सक्नुहुनेछ भने आज Friday is my day, so that's why I'm here. Well, I am Raymond to give you company, to take your phone calls, to have a wonderful conversation with you all and of course to play some good music. र हामीसँग आजको प्लेलिस्टमा रहेको छ mix bag of songs that I'm sure you all gonna enjoy listening to it. र यदि हामीसँग कुरा गर्न चाहनुहुन्छ भने नम्बर डायल गर्न सक्नुहुनेछ। नम्बर रहेको छ 5541906, 5541906 is our number. Well, आजको प्लेलिस्टमा कुन कुन गीत रहेको छ यसको झलक तपाईँलाई सुनाउन गइरहेको छु। Here we go. Alright, there you have it. आजको हाम्रो कार्यक्रम के छ नेपालको प्लेलिस्टमा कुन कुन गीत रहेको छ यसको झलक तपाईँलाई सुनि नै हाल्नुभयो। हामीसँग रहेको छ निमा रुम्बाको फ्रम the album रङ्गौँ कि म, हजुर यसको टाइटल सङ रहेको छ a fun one, and another beautiful song, a melodic song by Saben Rai, रङ्गमञ्चको रङ भन्ने एल्बमबाट लिएको छु यो गीत मलाई अङ्गाली देऊ। साथसाथै हामीसँग दिव्य सुब्बा एन्ड the blue एसिड्सको ट्र्याक रहेको छ आकाशबाट, really a cool and beautiful one. And another beautiful song by a Pakistani singer called Uzair Jaswal, Tere Bin गीतको बोल रहेको छ भने अर्को पाकिस्तानी सिङ्गर आतिफ असलमको पनि गीत लिएर आएको छु। बिल्कुलै नयाँ गीत रहेको छ पहली दफा भन्ने गीतको बोल रहेको छ भने आयुष्मान खुरानाको स्वरमा रहेको छ एउटा गीत ओरे मोन। हजुर, अलिकति हिन्दी र बङ्गाली भाषामा रहेको छ यो गीत। It's a really beautiful one. Another beautiful song I've got for you, Sugam Pokharel र निकिता थापाको स्वरमा मायाले। And another song I've got for you from the upcoming movie called Loot 2, Kali Prasad Baskota र मिना निरौलाको स्वरमा थमेल बजार। अहिलेको यो सङ्गीत बजारमा चाहिँ, यो चलचित्रको सङ्गीत बजारमा चाहिँ यो गीतले चाहिँ एकदमै चर्चा कमाइरहेको छ। वेल, त्यो सङ पनि लिएर आएको छ तपाईँको लागि भनेर आजको प्लेलिस्टमा। अर्को गीत रहेको छ हामीसँग मेलिना राईको स्वरमा लोभी भमरा, या फ्रम the movie दङ्गल। हजुर, हामीसँग रहेको छ गिलहेरिया, डियर जिन्दगीबाट लभ you जिन्दगी, रईस भन्ने फिल्मबाट रहेको छ जालिमा, र साथसाथै हामीसँग रहेको छ सुमन गिरीको स्वरमा तनाव र जगजित सिंह र साधना सरगमको पनि गीत लिएको छु तपाईँको लागि भनेर झुल्केको घामसरी। हजुर, यो गीतहरू तपाईँहरूले सुन्न सक्नुहुनेछ, आजको प्लेलिस्टमा रोज्न सक्नुहुनेछ। सो कल गर्नुहोस् 5541906। अहिले चाहिँ हामी लिनेछौँ एउटा छोटो कमर्सियल ब्रेक। ब्रेकपछि चाहिँ हामी तपाईँहरूको कल लिनेछौँ and we gonna play the songs, so stay tune Radio Kantipur. यो हो के छ नेपाल।
Your favorite call-in show.
Yes, that's right. Everybody's doing it now. It's your turn. Live us on all day, all night long. Radio Kantipur Radio राष्ट्रकोमा तपाईँलाई साथ दिइरहेको छु म Raymond, and as I always say, Friday, it's my day. So that's why I'm here. You company here on the show, के छ नेपाल। र कार्यक्रममा म अब अघि बढ्दैछु आजको हाम्रो फर्स्ट कलरतर्फ। को हुनुहुन्छ अनलाइन, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। हेलो हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, बिना मगर मोरङ दरबेसाबाट।
बिनाजी, मोरङबाट कल गर्दै हुनुहुन्छ। मोरङको कुन ठाउँमा हुनुभयो तपाईँले?
मोरङको दरबेसाबाट।
अनि आरामै हुनुहुन्छ तपाईँ?
हजुर आरामै छु, घाम लागिरहेछ है, जाडो छैन अहिले।
हजुर, जाडो त्यति छैन अहिले,
अहिले घाम लागिरहेछ छैन, बिहानको बेलुका त एकदम जाडो क्या, सियालो घोटेको जस्तो कस्तो तिखो जाडो छ।
चिसो जाडो छ है।
हजुर अनि काठमाडौँतिर चाहिँ कस्तो छ नि?
अब काठमाडौँतिर अलिकति घमाइलै छ, तर बिहान बेलुका त त्यही, यहाँ पनि त्यही नै हो, हुन्छ नि, अलिकति जाडो नै महसुस हुन्छ धेरै नै। तर अब बिस्तारै बिस्तारै अब जाडो चाहिँ हुन्छ नि सकोस् भन्ने चाहिँ चाँडै आशा गरेको छु र सकिने क्रममा पनि छ जस्तो लाग्यो मलाई।
हजुर
अब त बिस्तारै बिस्तारै
हजुर जाडो तर जाडै राम्रो हुन्छ नि त गर्मीभन्दा त।
हो। र तपाईँलाई जाडै मनपर्छ गर्मीभन्दा?
अँ मलाई त जाडै मनपर्छ।
यो चाहिँ मान्छेको आफ्नो सोच हो, यो हाम्रो धेरै डिस्कस हुन्छ यही कार्यक्रममा पनि, हुन्छ नि, जाडो मनपर्छ कि गर्मी मनपर्छ। मलाई चाहिँ फेरि अलिकति गर्मी महिना मनपर्छ होइन, तपाईँलाई चाहिँ जाडो महिना मनपर्छ। जाडो महिना चाहिँ म जाडो धेरै खप्न सक्दिनँ क्या म।
मलाई त राम्रो हुन्छ नि त, गर्मी एकदम कस्तो खलखल पसिना हुन्छ, कहीँ हिँड्नु पनि सकिँदैन है।
एक्ज्याक्टली बिनाजी। अनि बिनाजी, आजको हाम्रो प्लेलिस्ट सुन्नुभयो तपाईँले?
हजुर सुने मजाले।
अनि कुन चाहिँ गीत तपाईँलाई छान्नुभयो त?
अँ मैले लेखेर राखेको छु है।
हजुर,
अँ यो झुल्केको घाम सरिए भयो भन्ने।
जगजित सिंह र साधना सरगमको स्वरमा रहेको छ यो गीत। ओके, अनि यो गीत तपाईँले चाहिँ कसलाई सुनाउन चाहनुभएको छ?
हजुर फर्स्ट अफ अल त है कान्तिपुर एफएम सुनेर बस्नुहुने सम्पूर्णलाई है, अनि हजुरहरूको कान्तिपुर एफएम हल युनिटलाई, अनि रामकुमार थापा दाई, केशव बुढाथोकी, बसन्त राई, बालिका मगर, अनि ओली चराईको चाहिँ जन्मदिन आउँदो रहेछ, उसलाई जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर,
अनि सङ्गीत लामा, अनि सन्तमान साक्य दाई, अनि धनु विष्ट, अनि हेमकुमार गुरुङ, राजु गुप्ता, अनि सम्पूर्ण साथीहरूलाई भन्दै बाई।
ओके बाबाई, फोन गरिदिनु हुँदा धेरै धेरै धन्यवाद। राइट, हामीलाई कल गर्दै हुनुहुन्थ्यो बिना मगरजीले मोरङबाट। र उहाँले चाहिँ रोज्नु भएको छ यो गीत, निकै नै मिठो गीत रहेको छ। जेबी संयोगीको शब्द, आलोक श्रीको सङ्गीत रहेको छ। जगजित सिंह र साधना सरगम यहाँ गाउँदैछन् झुल्केको घामसरी। Alright, a beautiful song there. Well, गीत रहेको छ झुल्केको घामसरी, जगजित सिंह र साधना सरगमको स्वरमा जेबी संयोगीको शब्द, आलोक श्रीको सङ्गीत। के छ नेपाल तपाईँ सुन्दै हुनुहुन्छ अन रेडियो कान्तिपुर, रेडियो राष्ट्रको साथ दिएको छु म रेमन तपाईँलाई यहाँ। And now I am moving ahead with our next caller को हुनुहुन्छ अनलाइन, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। हेलो, नमस्ते,
हजुर नमस्ते, गुड आफ्टरनुन।
गुड आफ्टरनुन, को बोल्दै हुनुहुन्छ?
म असमबाट प्रतीक्षा सुनुवार हो दादा।
प्रतीक्षाजी, के छ हालखबर तपाईँको?
मेरो हालखबर एकदमै ठिक छ दादा, राम्रो छ, आरामै छु। अनि हजुरलाई कस्तो छ?
मलाई पनि सब ठिकठाक छ। अनि असनतिर सबलाई आरामै?
दादा आरामै। म नि यसो बाहिरतिर निस्केर बाटोमा हिँडिरहेको थिएँ कि, अनि फोन डायल गरेको त लागिहाल्यो, रिसिभ हुँदैन होला भनिरहेको थिएँ।
वाउ, तपाईँ अब तपाईँहरूको यस्तो माया देखेर चाहिँ हामीलाई मलाई चाहिँ खुसी पनि लाग्छ, अचम्म पनि लाग्छ हुन्छ नि। तपाईँ अब बाटोमा हिँड्दै हुनुहुन्छ, त्यो पनि तपाईँ फोन गर्न ट्राई गर्दै हुनुहुन्छ। That's very nice, thank you so much प्रतीक्षाजी।
हजुर हुन्छ, welcome भन्ने छ।
अनि प्रतीक्षाजी, तपाईँसँग धेरै पछि कुराकानी भयो जस्तो लाग्यो मलाई है।
हजुर धेरै नै भयो दादा, धेरै पछि नै फोन लाग्यो हजुरसँग, धेरै पछि नै कुराकानी भयो भन्नुपर्छ।
हजुर, अनि के हुँदैछ त नयाँ नौलो तपाईँको, कस्तो भइरहेको छ अहिले काठमाडौँतिर?
नयाँ नौलो त खासै केही पनि छैन हौ दादा, त्यस्तो पुरानै हो सबै होइन। नयाँ नौलो भएछ भने हजुरलाई सेयर गरिहाल्छु नि होइन।
हजुर, डेफिनेटली। र आज तपाईँलाई म कुन चाहिँ गीत सुनाउँ त?
दादा म बाटोमा छ होइन, आज गीतको झलकहरू सुन्न पाएको छैन, अनि आज चाहिँ हजुरकै रोजाइमा सुनाइदिनुहोस् न ल।
ल ओके, ठिक छ, म यसो गर्छु, I'm gonna take another call, म अर्को एउटा फोन लिनुहुन्छु, उहाँको जुन चाहिँ गीत उहाँले रोज्नुहुन्छ त्यही गीत म तपाईँलाई सुनाउँछु है त।
हजुर हुन्छ दादा।
तपाईँले कोही कसैलाई सम्झिन चाहनुहुन्छ भने सम्झिन सक्नुहुन्छ, तर छोटो मिठो नामहरू है।
हजुर हुन्छ। सम्झिनु पर्दाखेरि फर्स्ट अफ अल त आज मेरो भदैनी टिना सुनुवार, अनि त्यसै गरी हाम्रो झापाको साथी यतिखेर कतारतिर हुनुहुन्छ भुवन चापागाई होइन, उहाँहरू दुवैजनाको आज जन्मदिन परेको छ। विशेष गरी भुवन र टिनालाई जन्मदिनको धेरै धेरै शुभकामना, उन्नति प्रगति सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्न चाहन्छु। अनि त्यसै गरी माघ 9 गते जन्मदिन मनाउने इलामको ओमती सुनुवार, 15 गते मेरो दादा लजालु लिलेन सुनुवार, त्यसै गरी 19 गते वरुण चञ्चल, उहाँहरू तिनैजनालाई अग्रिम रूपमा जन्मदिनको धेरै धेरै शुभकामना। अनि त्यसै गरी अन्य साथीहरू भन्नुपर्दा खोटाङको आयुष सिगदेल, गणेश दावाली कान्छा गणेश हुनुहुन्छ, अनि राई अशोक हुनुहुन्छ, त्यसै गरी उमा सापकोटा, रियात्मा मगर, अनि विदेशमा हुनुहुन्छ खड्का सुब्बा हुनुहुन्छ, केशव बुढाथोकी, त्यसै गरी कुशल खड्का पनि हुनुहुन्छ होइन। अनि चक्रबान्त दाई, सुग्रिम बान्त दाई हुनुहुन्छ, अनि त्यसै गरी काठमाडौँमै हुनुहुन्छ आरके थापा दाई, गणेश श्रेष्ठ दाई, अनि त्यसै गरी प्रकाश लुइटेल सुसेली, पार्वती खत्री पारो लगायत जति साथीहरूले मलाई प्रतीक्षा भनेर चिन्नुहुन्छ उहाँहरू सम्पूर्णको लागि बाबाई दादा।
ओके, हस् त, हस् त, ओके, बाई प्रतीक्षाजी। राइट, उहाँ हुनुहुन्थ्यो प्रतीक्षा सुनुवार। र अब चाहिँ हामी अर्को एउटा कल लिन गइरहेको छौँ, किनभने उहाँले चाहिँ गीत रोज्नु भएन। सो नेक्स्ट सङ चाहिँ कुन चाहिँ बजाउनको लागि कुन चाहिँ गीत रिक्वेस्ट गर्नुहुन्छ नेक्स्ट कलबाट थाहा पाउनुहुन्छ हामीले। सो उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते।
Good afternoon my lovely Ramen bro.
हजुर, गुड आफ्टरनुन, गुड आफ्टरनुन आरकेजी, के छ हालखबर? तपाईँको नाम भर्खर मात्रै सुनेको थिएँ, हाम्रो प्रतीक्षाजीले तपाईँको नाम लिइराख्नु भएको थियो।
म सुनिरहेको थिएँ।
हजुर, अनि सन्चै हुनुहुन्छ?
नाइ सन्चै छैन, रुगा खोकीले ग्रस्त भएको छु।
हो, यो फेरि अब जाडोले समातिहाल्यो कि अब फेरि तपाईँलाई?
होइन यसो भयो कि अस्ति यसो 2-3 दिन हस्पिटलमा कन्टिन्यू बस्नु पऱ्यो क्या मलाई।
हजुर,
यता अनि आफ्नो काम पनि थियो दुइटा, त्यसको लागि दौडधुप गर्दा गर्दा सब यो हावा पानी धुलो अब के केले समात्यो के केले समात्यो हो।
धपेडी बढी भयो। ल भनेपछि त्यो अब तपाईँलाई रुगाले चाहिँ ल अब त घरमै बस, अब रेस्ट गर बस भनेर तपाईँले
म अहिले रेस्टमै छु होइन।
होइन चाहिन्छ भने होइन, शरीरलाई रेस्ट भन्ने चिज चाहिँ एकदमै आवश्यक छ।
हजुर हजुर हजुर
अनि धेरै धपेडी बढ्यो भने अब यो शरीरै हो, शरीर रहन्जेलसम्म आफू रहने हो होइन, शरीरले कमजोर भयो भने त कसरी अगाडि बढ्ने त?
त नि जाडोमा चाहिँ यो रुगाले चाहिँ एकदमै सताउँछ क्या।
एक्ज्याक्टली। अनि अर्को दाइ, आज कुन चाहिँ गीत सुनाउ तपाईँलाई म?
हजुर हजुर। मलाई रईस फिल्मको छ नि, जो तेरी खातिर तड़फे पहले से उसे क्या तड़फाना।
जालिमा होइन त?
जालीमा जालीमा लालीमा होइन कि जालीमा।
ओके, जालिमा। अनि यो गीत सुनाउँछु।
हजुर।
अब यो गीत त तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ?
यो गीत सबभन्दा पहिला त तपाईँहरू सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु म होइन। अनि हिजो भर्खर बर्थडे मनाउने हुनुहुन्थ्यो हाम्रो यता उदयपुरको नयन शाह राई होइन, उसलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु म जन्मदिनको है। र त्यसै गरेर हाम्रो अघि भर्खर फोन गर्ने बिना मगरको पनि बर्थडे आउँदैछ, 26 गते छ उसको है। अनि वरुण चञ्चलको 19 गते, एलिसा राईको 11 गते। सम्पूर्ण साथीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु म। अनि के साथी सम्झिँदाखेरि चाहिँ हाम्रो हुनुहुन्छ गणेश खड्गा गणेश श्रेष्ठ कि भर्खर फोन गर्ने बिना मगर, अनि प्रतिजा सुनवार, अनि कल्पना साम्पाङ, रचना आनन्द राई, आशा फुराई, प्रकाश लुटेली, वरुण चञ्चले, दुर्गा अधिकारी, केशव बुढाथोकी, पूजा राई, अनि अनामिका विष्ट, राज घले मगर, राई अशोक, महेश तिमाल, इन्दिरा खपाङ्गी हुनुहुन्छ त्यहाँ, हेमा लिम्बू, चक्रभान राई, अनि सङ्गीता गेमाल, सङ्गीता प्रधान, पर्सला परघारी, पुष्पा चौधरी, जीवन गिरी, निनम निश्चल राई, रमेश राई लगायत सम्पूर्ण साथीहरूलाई। हस्, thank you, thank you, thank you.
Alright, thank you so much for calling RKG. Alright, हाम्रो एकदमै नियमित श्रोता, नियमित कलर, नियमित रेडियोलाई चाहिँ निरन्तर माया गरिराख्ने श्रोता हुनुहुन्छ आरके थापाजी र उहाँले रोज्नुभएको छ यो गीत। प्रतीक्षाजी, तपाईँको लागि पनि यही गीत सुनाउन गइरहेको छौँ हामी। हजुर, गीत रहेको छ from the movie called Raees, upcoming movie रहेको छ जालिमा, गीतले भन्छ enjoy. That's up next on Ke Chha Nepal. Alright, there you go once again. Radio कान्तिपुरको कार्यक्रम के छ नेपालको आजको प्लेलिस्टमा कुन कुन गीत रहेको छ यसो झलक तपाईँले फेरि पनि सुनि नै हाल्नुभयो। यी गीतहरूमध्ये कुनै पनि गीत तपाईँलाई सुन्न मन लागेको छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। नम्बर रहेको छ 5541906। अहिले चाहिँ I'm moving ahead with our fourth caller को हुनुहुन्छ अनलाइन, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। हेलो, नमस्ते।
हेलो, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म चाहिँ के म ईश्वर कार्की, भोजपुर, हाल चाहिँ मलेसियादेखि हो।
अहिले मलेसियामा हुनुहुन्छ महेश्वर कार्कीजी।
हजुर,
महेश्वर कार्की, तपाईँको मेन घर चाहिँ भोजपुर।
भोजपुर, अहिले चाहिँ मलेसिया।
कति भयो तपाईँ भोजपुरबाट मलेसिया पुग्नु भएको चाहिँ?
भर्खर भन्दा नि अब लगभग आउने टाइम हुनु लागेको छ, अब लगभग अहिले 26-27 महिना चलिरहेको छ।
ए, 26-27 महिना चलिरहेको छ भनेपछि खासै त्यस्तो धेरै त भएको छैन, त्यो करिब 2 वर्षभन्दा अलिकति बढी भयो।
हजुर हजुर,
ओके, अनि कस्तो हुँदैछ त मलेसियाको बसाइ?
मलेसियाको बसाइ एकदम ठिकै छ, अब दुःख सुख जिन्दगी चलिरहेछ।
ठिकै छ। राइट, अनि अब के छ त प्लान, के छ तपाईँको? अब कति बस्ने, कति चाहिँ उता बसेर काम गर्ने अनि फर्किने प्लान छ त?
अब त्यो त अब पछि नै थाहा हुन्छ, अब 8-9 महिना बाँकी छ भिसा, अब त्यो पछि नै थाहा हुन्छ, त्यो सोध्नै पर्छ।
सोच्नै पर्छ। राइट, सो मलेसियाबाट फोन गर्दै हुनुहुन्छ हामीलाई। आज कुन चाहिँ गीत सुनाउ तपाईँलाई?
यस छ नि है त्यो अहिले काठमाडौँमा जाउँ ठमेल बजार भन्ने।
ठमेल बजार एकदमै चर्चित भइरहेको छ यो गीत, एकदमै क्याची पनि छ यसको ट्युन है।
हजुर हजुर हजुर,
ओके, नेपाली चलचित्रहरू कतिको हेर्नुहुन्छ?
म भ्याएसम्म हल्का यसो हेर्छु।
हेर्छु। अहिले के मतलब युट्युबमा हेर्नुहुन्छ कि बढी? अब त्यहाँ मलेसियामा कतै यसो फिल्म पनि देखाइन्छ नेपाली फिल्म?
हजुर, त्यसो यसो प्रोग्रामहरू पनि भइरहन्छ, म युट्युबमा प्रायः जस्तो हेर्छु।
युट्युबमा हेर्नुहुन्छ प्रायः जसो।
हजुर
हजुर, ओके। अहिले लेटेस्ट नेपाली फिल्म हेर्नुभएको कुन चाहिँ हेर्नुभयो तपाईँले?
हजुर,
अहिले भर्खरै मात्रै हेर्नुभएको नेपाली फिल्म चाहिँ कुन चाहिँ रहेको छ?
अहिले भर्खरै मात्र हेरेको, लगातार भयो, हिजो भर्खर मात्र 3-4 दिन भयो मैले हेरेको है, छक्का पन्जा।
हजुर, छक्का पन्जा। यो वर्षको त एकदमै चर्चित फिल्म रहेको छ छक्का पन्जा, होइन?
हजुर
कस्तो लाग्यो तपाईँलाई चलचित्र?
हजुर हजुर, मलाई एकदम यो चाहिँ एकदम ठिकै लाग्यो, राम्रै लाग्यो है।
हजुर,
अब यस यो राम्रै।
राम्रै छ। राइट, ल ठिक छ। तपाईँलाई चाहिँ म अहिले चाहिँ थमेल बजार सुनाउँछु होइन। मलेसियामा हुनुहुन्छ, मलेसियामा थमेल बजारको गीत सुनेर चाहिँ अब म थमेल बजारको रमझम चाहिँ महसुस गर्नु होला। र यो गीत चाहिँ तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ?
यो गीत चाहिँ फर्स्ट अफ अल त तपाईँ लगायत कान्तिपुर एफएम होल युनिटलाई सुनाउन चाहन्छु। त्यसै गरी मेरो भोजपुरमा आउने घर परिवार सबैजनालाई सुनाउन चाहन्छु एकैमुष्टमा। अनि त्यस मसँगै छेउमै हुने विनोद बस्नेत, अनि योगेश खत्री, वेदराज विष्ट, रोशन अग्र खत्री, अनि त्यसैतिर हुनुहुन्छ उता खोटाङतिर हुनुहुन्छ आयुष सिक्टे, अनि लगायत जति पनि मलाई यो ईश्वर कार्कीको आवश्यकता नाम र आवश्यकता सबैलाई एकै मुष्टमा नाम लिन त कहिले पनि सकिँदैन होला सायद, सबै एक मुष्टमा सबैलाई सम्झिन्छु है भन्ने म चाहिँ हजुरबाट छुटिन चाहन्छु।
हजुर हजुर, of course.
हस्त नमस्ते।
Bye, thank you so much for calling Maheshwarji. हामीलाई कल गर्दै हुनुहुन्थ्यो मलेसियाबाट। उहाँको घर चाहिँ रहेको छ नेपालमा भोजपुरमा र उहाँले चाहिँ रोज्नुभएको छ यो गीत जुन चाहिँ रहेको छ upcoming movie called Loot 2. I'm sure it's gonna be, it is one of the most awaited Nepali film right now. र यही चलचित्रबाट गीत सुनाउन गएको छु। एकदमै चर्चित पनि भइरहेको छ यो गीत। एकतारे कालीप्रसाद बास्कोटाको शब्द र कालीप्रसाद बास्कोटाको सङ्गीत, कालीप्रसाद बास्कोटाकै स्वर, जसमा चाहिँ उहाँलाई साथ दिनुभएको छ मिना निरौलाले। थमेल बजार up next on Ke Chha Nepal. Alright, welcome back people on Station of the Nation Radio Kantipur. सुन्दै हुनुहुन्छ कार्यक्रम, कार्यक्रमको नाम हो के छ नेपाल। म रेमन तपाईँलाई साथ दिइरहेको छु र तपाईँहरूले ब्रेक अगाडि गीत सुन्नुभएको थियो आयुष्मान खुरानाको स्वरमा ओरे मोन, हजुर हिन्दी र बङ्गाली भाषामा रहेको थियो त्यो गीत, which is like really wonderful one. भर्खर मात्र रिलिज भएको छ यो गीत। र साथसाथै त्यसपछि तपाईँलाई सुनाएँ मैले न्युजपछि, हाम्रो कान्तिपुर डायरीपछि सुन्नुभयो तपाईँहरूले Divya Subba and the Blue एसिड्सको आकाशबाट। And I'm really looking forward for some new material by Divya Subba. Well, he's kind of lost these days. Well, I'm sure like he's not in like around Nepal right now. He must be abroad. But if you're listening to the show, Divya, we need some new materials from you, dude. And yes, I really love him actually. His singing style, his voice, and his songs too, which is like amazing. And one of my favorite song, Akashbata, तपाईँ सुनि नै हाल्नुभयो। के छ नेपाल तपाईँ सुन्दै हुनुहुन्छ here with me Raymond. र अबलाई चाहिँ I'm moving ahead with our next caller. को हुनुहुन्छ अनलाइन? हेलो,
हेलो, नमस्ते दाइ,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म बुटवलबाट।
बुटवलबाट। तपाईँको नाम?
मेरो नाम ललिता घरती मगर।
ललिताजी, के छ हाल खबर?
सबै ठिकठाक छ, तपाईँको सुनाउनु न।
मेरो पनि सब ठिकठाक छ। अनि बुटवलतिर के छ त हाल खबर? गर्मी कतिको छ बुटवलतिर?
गर्मी अलिअलि छ, घाम लागेछन्।
घाम लागेको छ। अनि बेलुका र के अरे बिहान त जाडै नै होला होइन?
हजुर, साँझ जाडै हुन्छ, दिउँसो घाम लाग्छन्। हजुर, जाडै हुन्छ, दिउँसो घाम लाग्छन् अलि।
हो, काठमाडौँमा पनि अहिले चाहिँ घाम चाहिँ मजाले लागिरहेछ अहिले। अब भर्खर बाहिर हेरेको स्काई पनि it's looking so beautiful, blue sky plus वरिपरि हिमालहरू पनि देखिरहेको छ। It looks really beautiful.
हजुर
अनि ललिताजी, तपाईँलाई म कुन चाहिँ गीत सुनाउँ आज?
हजुर। आज उसको ठमेल बजार गयो है।
ठमेल बजार अघि भर्खरै मात्र बजाएँ हामीले।
सुन्नु न, अस्ति नै उस एनसेल मेला लागेको थियो नि असोजमा, हजुरहरू आउनुभएको थियो है बुटवलमा,
हजुर हजुर हजुर, डेफिनेटली हजुर, हामी आएको थियौँ।
सिद्धेश्वरी प्राङ्गणमा।
हजुर,
अनि हजुरसित सेल्फी हानेर फोटो खिच्दै हानेको त्यहाँको के अरे बोडीगार्ड दाइहरूले क्या जानै नदिनु भएको क्या।
ए हो र, हो र,
हजुर, हजुरहरू सबै उसमा स्टेज सोमा कार्यक्रम गर्दै हुनुहुन्थ्यो है।
हजुर, वाउ नाइस।
हामी फेरि अगाडि थियौँ क्या, अनि अगाडि जान्छौँ नि दाइ भनेको भोलिन्टियर दाइहरूले क्या जान पाउनुहुन्न।
हजुर, वेल निकै नै रमाइलो भएको थियो बुटवलमा हामी जब।
रमाइलो भएको थियो, इन्जोय एकदम रमाइलो भएको थियो।
हजुर, जस
अगाडि बसेर हेरेको थियौँ हजुरहरूलाई।
तपाईँले इन्जोय गर्नुभएको थियो कार्यक्रम।
एकदम इन्जोय गरेको, सानोसम्म हेरेको।
Nice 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 nice. Well, हाम्रो पनि निकै नै रमाइलो लागेको थियो। बुटवलको साथीहरूले जसरी हामीलाई माया दिनुभएको थियो होइन, त्यो कार्यक्रमलाई मतलब त्यो त्यस्तो राम्रो गर्न सहयोग गर्नुभएको थियो।
हजुर
It's like very nice. And Butwal itself was so nice. बिहान मैले लास्ट टाइम पनि कोसँग कुरा गरेको थिएँ यही कार्यक्रममा, बिहान हामी त्यो कार्यक्रम हुने दिन।
हजुर। अनि कार्यक्रम चलाउँदा के ह्यान्डसम देखिन थियो कि दामी देखिन थियो।
हेलो, वेल धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर हजुर
Well thank you so much तपाईँको यो मायाको लागि।
हजुर।
र ओके, तपाईँलाई अब कुन चाहिँ गीत सुनाउ त?
मलाई मन परेको गीत गइसक्यो है दाइ।
हजुर हजुर,
अनि मलाई त्यो निमा रुमाको के सिउँदो र काङ्की भन्ने सङ छ नि, एकदम राम्रो कमेडी सङ।
आँखामा सजाउँ कि म, त्यही गीत होइन त?
हजुर,
ओके ल ठिक छ, यो गीत सुनाउँछु। तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ?
फर्स्टमा ह्यान्डसम दाइ हजुरलाई,
आहा, thank you so much.
अनि त्यसपछि टेक्निसियन दाइलाई, अनि त्यसपछिको कान्तिपुर एफएमको ह्यान्डसम ह्यान्डसम दाइ र अनि ह्यान्डसम ब्युटिफुल दिदीहरूलाई, अनि त्यसपछि मेरो मम्मी बाबालाई, अनि त्यसपछि मेरो बहिनी मनिषा अनि शान्तिलाई, अनि त्यसपछि मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई यो गीत मजाले सुनेर इन्जोय गर्नु होला भन्दै बिदा हुन चाहन्छु।
हजुर हजुर हजुर,
Bye bye.
Okay bye, धन्यवाद धन्यवाद फोन गरिदिनु भएकोमा।
Bye.
राइट, सो उहाँले रोज्नु भएको छ, हामीलाई बुटवल कल गर्दै हुनुहुन्थ्यो ललिताजीले, र रोज्नु भएको छ उहाँले यो गीत, निकै नै रमाइलो गीत रहेको छ। One of my favorite song by Nima Dai, our very own Nima Rumba here with his style and singing Rangau Ki Ma, up next here on Ke Chha Nepal. यो हो के छ नेपाल, your favorite call-in show. हजुर, यो हो के छ नेपाल, your favorite call-in show going on strong here on Radio Kantipur, radio राष्ट्रको साथ दिइरहेको छु म रेमन तपाईँहरूलाई यहाँ कार्यक्रम के छ नेपालमा। अब भने समय निकै नै कम बाँकी रहेको छ, around like we have 30 minutes left, so let's not waste time. अघि बढौँ, आजको हाम्रो अर्को कलरतर्फको हुनुहुन्छ अनलाइन। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते दाइ, म यहाँ नारायणटारदेखि वरुण चञ्चले।
वरुणजी, के छ नारायण टारको हालखबर?
एकदम ठिकै छ दाइ, राम्रै छ। तपाईँको के छ?
मेरो पनि सब ठिकठाक छ। अनि के हुँदैछ काठमाडौँतिर?
के हुनु दाइ, अब काठमाडौँतिर नि अब दिउँसो यसो गर्मी हुन थालिसकेको छ होइन।
अह
अब समग्रमा अब सबै ठिकै छ भन्नुपर्छ, सबै राम्रै छ भन्नुपर्छ। अनि हजुरको के छ?
मेरो पनि सब ठिकठाक छ। अनि काठमाडौँमा कलेज सलेज तपाईँको जोइन सोइन भइसक्नु भयो, कस्तो भइरहेछ अहिले बसाइ?
मेरो रिजल्ट आएको छैन दाइ।
रिजल्ट आएको छैन अझ, भनेपछि अहिले अलिकति खाली समय नै बिताइराख्नु भएको छ।
हजुर, मेरो खाली समय नै बिताइरहेको छु। अब जे होस् मम्मी बिरामी भएर आउनु भएको छ यति बेला चाहिँ होइन।
हजुर,
अब जे होस् मम्मीसँगै रहन्छु दिनभरि पनि, अब मम्मीसँगै, अब जे होस् मम्मीलाई अब हेरेरै होइन, अब औषधि खुवाउने काम हुन्छ, अब देखि लिएर अब धेरै काम हुन्छ होइन।
nice nice, अह that's nice, that's very nice, very nice.
अब
आफ्नो होइन अब आमाको तपाईँले ख्याल गर्दै हुनुहुन्छ अहिले, उहाँ स्वस्थ हुनुहुन्न, उहाँको स्वास्थ्य लाभको चाहिँ हामी कामना गर्दछौँ।
हजुर, Thank you दाइ, मेरो मम्मीको साइडबाट हजुरलाई एकदम thank you so much भन्न चाहन्छु ल।
राइट। अनि सो तपाईँलाई अब आज म कुन चाहिँ गीत सुनाउँ त वरुणजी?
यो क्या तनाव भन्ने गीतको दाइ,
हजुर, छैन, गाएको छैन।
यो बजाइदिनु होला होइन।
अह
अब साथीहरू सम्झिनु पर्दा अब विशेष गरी एकदमै स्विट भोइसको धनी अनि एकदमै ह्यान्डसम ब्रो हजुरको लागि। अनि त्यसै गरी 8 गति जन्मदिन मनाउने दिदी हुनुहुन्छ शीतल लामा, अनि आगामी दिनमा जन्मदिन मनाउने साथीहरू हुनुहुन्छ राई अशोक, अनि लज्जालु लिलेन सुनुवार हुनुहुन्छ, अनि एलिसा राई हुनुहुन्छ, अनि रोशन फुलाङ। उहाँहरू सबैजनालाई अब त्यो एडभान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि मेरो मम्मी अनि बहिनी तारा खत्री बिरामी छिन्, अब दुवैजनालाई गेट वेल भन्न चाहन्छु। अनि त्यसै गरी एकदमै हार्टली फ्रेन्ड हुन्छ प्रकाश नैटल सुसेली, एकदम प्यारो काले कैलाश कटुवाल, अनि खड्ग सुब्बा हुनुहुन्छ, अनि त्यसै गरी दीपक काकी, अनि विनोद श्रेष्ठ, अनि ग्रेटर खड्का हुनुहुन्छ, अनि मिता हुनुहुन्छ केशव बुढाथोकी, अनि शीतल लामा दी भइहाल्नुभयो, अनि जुनु रिमाल, अनि राई अशोक, पार्वती खत्री, गीता केसी, अनि अमृता राई, गणेश थापा, आरके थापा, गणेश श्रेष्ठ, सिमला राई, समीक्षा लिम्बू, रचना अन्जान, भोजपुरे निशा चामलिङ, अनि बसन्त राईलाई एकदम मिस गरिरहेको छु भन्न चाहन्छु। अनि पदम कुलुङ, जलन्दिया शेर्पा, चक्रबान्ता, गोमा रिजाल, अनि गैर अनामिका बस्नेत, आयुष सिग्देल, दिपेश खवास, घायल रमा, अनि दिपराज वालिङ पूर्वेली हुनुहुन्छ, भरत रिजाल, अनि प्रेमी प्रतीक्षा सुनुवार, आर्यन अर्पण हुनुहुन्छ, उमा सापकोटा, निनम निश्चल हुनुहुन्छ, राज घले मगर, अनि रमिला राई रमा, अनि मुस्कान मन्दिरा हुनुहुन्छ, अनि प्रकाश कुमार राई, बालकुमार राई लगायत जति पनि साथीहरूले चिन्नुहुन्छ, मेरो पुरै फुच्चीमालाई पनि एकदम मिस you भन्दै त्यतिखेर by.
Right, thank you so much. Varunji हामीलाई कल गर्दै हुनुहुन्थ्यो र उहाँले चाहिँ रोज्नु भएको छ यो गीत। गीत चाहिँ रहेको छ गएको महिनाको हाम्रो हट सट हुनुहुन्थ्यो उहाँ सुमन गिरी, हेमन्त सुवेदीको शब्द, चण्डी प्रसाद काफ्लेको चाहिँ सङ्गीत रहेको छ तनाव हो सङ सेज। र अर्को एउटा मेसेजमा पढ्न गइरहेको छु, यसलाई पठाउनु भएको छ ऋतु सुब्बाजीले र उहाँ भन्नुहुन्छ भोलि मेरो बेस्ट फ्रेन्ड शीतल लामाको बर्थडे छ, उसलाई एडभान्समै ह्याप्पी बर्थडे भन्न चाहन्छु भन्नुभएको छ। Well, thank you so much for your message Rituji, and I am sure your friend Sheetal ji is listening the show right now. र हाम्रो तर्फ रेडियो कान्तिपुरको परिवारको तर्फबाट पनि तपाईँलाई अग्रिममै शुभकामना जन्मदिनको। र यसलाई चाहिँ here we have Suman Giri with तनाव हो on के छ नेपाल।
यो हो के छ नेपाल, your favorite call-in show.
हजुर, यो हो के छ नेपाल, your favorite calling show going on strong here on Radio Kantipur, radio राष्ट्रको साथ दिइरहेको छु म रेमन तपाईँहरूलाई यहाँ। र कार्यक्रममा अब अघि बढ्दैछु आजको हाम्रो नेक्स्ट कलरतर्फको हुनुहुन्छ अनलाइन। हेलो हेलो, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते रेमन दाई, गुड आफ्टरनुन।
गुड आफ्टरनुन, को बोल्दै हुनुहुन्छ, कताबाट?
म मलेसियाबाट बसन्त राई बोल्दैछु।
ओहो बसन्तजी, के छ हाल खबर तपाईँको?
हजुर, मेरो सबै ठिकठाक छ, तपाईँको के कस्तो छ?
मेरो पनि सब ठिकठाक छ। अनि मलेसियातिर के हुँदैछ हाम्रो? आज तपाईँ दोस्रो कलर हुनुहुन्छ मलेसियाबाट। महेश्वरजीले पनि फोन गर्नुभएको थियो।
हजुर, सुनिरहेको थिएँ, उहाँले नि कल गर्नुभएको थियो है।
हजुर, तपाईँहरू के
मेरो नि लागिरहेको थियो, टाइममा परेको थिएन।
तपाईँहरू सँगै बस्नुहुन्छ कि के?
होइन होइन, म उहाँले चिन्दिनँ।
ए, उहाँलाई चिन्नु चाहिँ हुन्न?
हजुर, टाढै टाढै छौँ होला सायद, दूरीमा पनि।
ओके, हजुर, अफकोर्स, तर अब कार्यक्रम मार्फत चाहिँ तपाईँहरूको चिन्जान त भइ नै सकेको छ।
कार्यक्रम मार्फत अब मिडिया प्रेमी भएको नाताले गर्दाखेरि नाम सुनिहालियो, चिनजान भए जस्तै हो होइन।
एक्ज्याक्टली। अनि
इन्टरनल रूपमाको लागि त अब भेट्नै पर्यो है, बोल्नै पर्यो है, त्यही त।
पक्कै पनि। अनि बसन्तजी, के हुँदैछ त नयाँ नौलो तपाईँको मलेसियातिर?
नयाँ नौलो खासै त्यस्तो केही भएको छैन, काम त्यस्तै चलिरहेको छ।
काम त्यस्तै चलिरहेछ।
अनि हजुर भन्नुहोस् न।
अनि अहिले अब अस्ति भर्खर नयाँ वर्ष पनि आगमन भएको छ, अब नयाँ जोस नयाँ सोचका साथमा अघि बढ्दै हुनुहुन्छ होला, प्लानिङ गर्दै हुनुहुन्छ होला, के कस्तो रहेको छ त?
त्यो प्लानिङहरू त सोचेअनुसार भइरहेको छ, कतिपय हुँदैन पनि होइन। अब लागि पनि पर्नुपर्छ होइन, सबै प्लानिङ त सक्सेस हुन्छ होइन।
हजुर हजुर, अह
त्यही पनि अब केही गर्ने यो सालमा चाहिँ केही गर्ने भन्ने अलिकति जो जहाँ गर भन्दा नि अलिकति प्लानिङ चाहिँ हुँदो रहेछ, तर नहुनु।
प्लानिङ त मस्टै हुन्छ नि। अब भनिन्छ नि, सपना सपना देख्नु एकदम राम्रो हो, तर सपनालाई पछ्याउनु चाहिँ अझ राम्रो हो होइन।
हजुर
पछ्याउनु त पऱ्यो नि त होइन, सपनालाई साकार पनि बनाउनु पऱ्यो नि त नि, त्यसको लागि काम गर्नु पऱ्यो।
हजुर हजुर। पछ्याउँदाखेरि कतिपय त सफल पनि हुन्छन्, कतिपय त विफल पनि हुन्छन् होइन।
अब it depends, exact, it depends अब कस्तो खालको सपना हो, अब प्र्याक्टिकल छ कि होइन छैन त्यो पनि बुझ्नुपर्छ फेरि होइन र।
अब यस्तै छ रित मान्नुपर्छ। एक्चुअली त अब प्र्याक्टिकलमै नि लाग्नुपर्छ होइन, प्रायः त अब सोच जब सोच गरिन्छ त्यस पछाडि त्यसलाई चाहिँ प्र्याक्टिकलमा उतार्न पर्छ।
एक्ज्याक्टली।
अब त्यही अनुसार अगाडि बढ्दाखेरि अब कहिले सफल हुन्छ कहिले हुँदैन, अब त्यस्तै हो लाइफ भनेको यस्तै हो।
हजुर हजुर, अवश्य पनि अवश्य पनि।
हजुर, अनि तपाईँको के कस्तो हुँदैछ, न्यु इयर कस्तो भयो?
हजुर हजुर, सबै सबै ठिकै छ। न्यु इयर पनि रमाइलोसँग नै मनाइयो। यसपालि चाहिँ म न्यु इयरको लागि चाहिँ पोखरामा थिएँ परिवारसँग चाहिँ एकदमै।
तपाईँलाई सायद 2 हप्ता मैले सुनिनँ, अनि त्यही दौरानमा सायद हुनुहुन्थ्यो।
हजुर हजुर, त्यही दौरानमा होला म जहाँसम्म लाग्छ।
हजुर, तपाईँ अरू आरजेहरू आउनु भएको थियो, जस हाम्रो रेमन ब्रो चाहिँ त्यतातिर व्यस्त हुनुहुन्छ जस्तो लागेको छ।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली।
मैले सुनेको थिएँ, देखाएको थिएँ, अनि तपाईँले मेसेज नगरे पनि होइन।
हजुर, एनिवे हाम्रो अब भेटघाट नभए पनि यो हुन्छ नि, यो के अरे फोनमा कुराकानी नभए तापनि हाम्रो आफ्नो लगाव त छँदैछ नि होइन एकअर्काप्रति।
अब जस रमाइलो भयो होला है। एकदमै सबैभन्दा ठुलो कुरो भनेको दिनानुदिन कुरै नभए पनि अलिकति अब त्यो लगाव भनौँ न, अलिकति मनमा सोचियो भने त्यो नै सबैभन्दा के भन्छ अमर हुन्छ नि होइन।
अवश्य पनि अवश्य पनि। अनि बसन्तजी, आज म तपाईँलाई कुन चाहिँ गीत सुनाउँ त?
गीतहरू तेरे बिन भन्ने सुनाउनुहोस् न है, त्यो गएको छैन क्यारे।
तेरे बिन गएको छैन, गएको छैन। उजेर हसन हुसेन होइन, उजेर जसवाल हाम्रो पाकिस्तानी सिङ्गर हुनुहुन्छ, उहाँको गीत रहेको छ।
हजुर हजुर, त्यो गीत बजाइदिनु होला है। अनि धेरै लामो समय छ पछाडि हजुरसँग कुरा हुँदा स्पेसली यो गीत हजुरको लागि होइन।
हजुर,
अनि त्यस पछाडि रेडियो राष्ट्रको रेडियो कान्तिपुर फ्यामिली सबै आरजे टिम सबैलाई होइन। अनि त्यस पछाडि अब आउने दिनमा जन्मदिन मनाउँदै हुनुहुन्छ अरे हाम्रो वरुण चञ्चलले। अनि त्यस पछाडि सायद को हो, म त्यति धेरै मिडिया आजभोलि त्यति सुन्न अलिकति व्यस्त भएर हो, अलिकति सुन्न पाएको छैन। थुप्रै साथीहरू हुनुहुन्छ क्यारे, उहाँहरूलाई अनि जन्मदिनको एडभान्सै शुभकामना। अनि पदम कुलुङ हुनुहुन्छ, अनि त्यस पछाडि हाम्रो प्रकाश लिटल सुसेली, केशव बुढाथोकी, हाम्रो लक्ष्मी चौलागाई हुनुहुन्छ, अनि दिपेश खवास, अनि त्यस पछाडि हाम्रो मिडिया प्रेमी कविता मगर हुनुहुन्छ, अनि थुप्रो जो जति साथीहरू हुनुहुन्छ, पार्वती खत्री पारू, अनि त्यस पछाडि थुप्रो साथीहरू हुनुहुन्छ, विशेषतः नाम छुटेको साथीहरूलाई। अनि हाम्रो रेमन ब्रोलाई चाहिँ अब सायद फोन लाग्ला नलाग्ला अर्को हप्ता, अब जस लाग्ने होपका साथ बिदा गर्दैछु। हस्त नमस्ते, बाई।
नमस्ते बाबाई, thank you so much for calling Basantji. हजुर, बसन्त राई कल गर्दै हुनुहुन्थ्यो हामीलाई मलेसियाबाट र अहिले चाहिँ उहाँको रोजाइमा गीत सुनाउन गइरहेको छु। उजेर जसवालको स्वर रहेको छ गीतमा। It's beautiful song Tere Bin, up next on Ke Chha Nepal. यो हो के छ नेपाल,
Your favorite call-in show.
Alright, love you Zindagi. What a song that was from the movie called Dear Zindagi. र अब यो मिठो गीतको साथसाथै मैले पनि तपाईँहरूसँग बिदा माग्नुपर्ने समय आइसकेको छ। I'm sure you all had a really wonderful time. At the end, I'm going to leave you another beautiful song from the movie Dangal. Gilheriya गीतको बोल रहेको छ र फेरि पनि तपाईँहरूसँग भेटघाट हुने नै छ चाँडै नै। Until then, you all take care and of course keep tuning Radio Kantipur. Have a good and great Friday, everyone.